भन न।
रिस उठिरहेछ यहाँ मलाई। सोचेकै थिइनँ तिमी त्यस्तो भन्छौ भनेर त।
कोसँग छौ?
कसले कोसँग भन्यो, कोसँग भन्यो, उसले भन्यो। म त कस्तो रिस पनि उठ्यो, दुःख पनि लाग्यो माकुरी।
के थियो अरे?
यत्रो मिल्ने साथी सोल्टी र मेरो कुरा गर्दै थियो अरे त, पहिलेको कुरा झन् त्यस्तो त्यस्तो।
लु भन। कोसँग? लु एकछिनको लागि लपै परे पनि जे परे पनि त्यो विगत हो क्या, त्यो अतीत हो, हरेक मान्छेको हुन्छ होइन।
हेलो साथीहरू, नमस्ते, सेवा। स्वागत छ तपाईँहरूलाई फेरि पनि जीवनी बान्तवा युट्युब च्यानलमा। सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला भन्ने आशाका साथ फेरि आज पनि हजुरहरूको माझ निकै दिन पछाडि उपस्थित भइसकेको छु। आशा छ सबैजना सन्चै हुनुहुन्छ होला भन्ने है त। अनि खास विशेष आज घाम लाग्यो। आज चाहिँ म जहिले रुमबाट भ्लग स्टार्ट गर्थेँ, आज चाहिँ माथि टपबाट चाहिँ स्टार्ट गरिराखेको छु। आजको वेदर हेर्न सक्नुहुन्छ, गाईघाटको यस्तो छ।
वेदर चाहिँ राम्रो छ होइन, तर गर्मी चाहिँ छ धेरै।
राम्रो छ, बबाल छ, गर्मी छ, पानी पनि पर्ला पर्ला जस्तो छ, त्यही पनि हेर्नु न कस्तो धेरै गर्मी छ। यस्तो छ। ओ अझै काँस त रहेछ पो त त्यहाँ त। अस्ति त्यो काँसबारीमा गएको थियौँ हामी चाहिँ, काँसबारी के काँस घारी के भन्छ नि, त्यहाँ गएर यसो हावा लास्टै यो बर्सात हुनुभन्दा अगाडि चाहिँ त्यहाँ पर गएको थियौँ हावा खाने भनेर। हावा के को खानु, हावै थिएन त्यही पनि। अनि यत्रो पानीमा त बिगार्नु पर्ने त्यो काँस होइन। लुङ्गीमा छु म चाहिँ आज साथीहरू। यस्तो छ साथीहरू, गर्मी गर्मी गर्मी, थोपडा त्यस्तै भएको छ आजभोलि।
बेसी हुन सक्छ कि के हो?
अनि आज चाहिँ एउटा कुरा सोचेको छु साथीहरू, तलै झर्नु पऱ्यो, गर्मी लास्ट भयो क्या, गर्मी हौ साथीहरू, मरे माथि त। म चाहिँ एउटा साथीलाई आज प्र्याङ्क गर्नु लागिरहेको छु साथीहरू, कतिको सक्सेस हुन्छु हजुरहरूले हेर्नु है त, कस्तो आउँछ उसको रियाक्सन हेर्नु होला है त।
पापालाई।
कसरी खोइ कसरी मिलाउने मिलाउने भयो कि साथीहरू होइन। यसरी सुतेर कुरा गर्नु पऱ्यो भनेको, फेरि क्यामेरा त्यहाँ देख्दो रहेछ नि त, अनि कसरी मिलाउने कहिल्यै गरेको छैन, आइडियै छैन क्या।
अब यो लगाएर गर्नु पर्यो।
पख्नै म मिलाउँछु कसरी हुन्छ नि, मिलाइसकेपछि फाइनल्ली हजुरहरूलाई म देखाउने छु है त। साथीहरू होइन, यसरी मैले चाहिँ क्यामेरा राखेको छु एउटा मोबाइल। अनि अब यो मोबाइलबाट मैले कल गरेँ भने त थाहा हुन्छ नि त, उसले प्र्याङ्क गर्दै होला सायद भनेर थाहा पाउँछ भनेर चाहिँ मैले मेरै मोबाइलबाट मेरै आइडीबाट चाहिँ म्यासेन्जरमा फोन गर्छु। कस्तो हुँदो रहेछ उसको रियाक्सन हेरौँ है त। नछोन सानो ल, यस्तो यहाँ चाहिँ भइराखेको छ, भएको त होला नि, भएन भने त खत्तम हुनेवाला छ। त्यही पनि ऊ बिजी बिजी हुन्छ कि पसलमा, के हुन्छ अब हेरौँ है। डर लागिरहेछ तर खै के हुने हो।
तर अलिकति चेक।
प्र्याङ्कबाटै थाहा पाउनुहुन्छ हजुरहरूले, म कसलाई के म भन्दिनँ, म कल गर्छु ल, अब के भन्छ उसले।
बाबु, म मिचेको छ।
मोबाइल देखिन्छ?
कुन मोबाइल?
शङ्का हुन्छ कि हुँदैन केही?
खै म केही देख्दिनँ।
साथीहरू हेर्नु न, अडियो कल पो गरेर उसलाई देखाउनु पर्यो। हेलो हेलो,
हेलो,
के गर्दैछौ?
ओइ के कुरा भन त?
को को छौ?
ओइ जीवनी, के कुरा भन्छु?
थियो नि।
मलाई फेरि यस्तो भने मन खुल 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 के रहेछ के रहेछ भन्ने हुन्छ क्या।
को को छौ?
म एक्लै छु नि, सुन्दैन कसैलाई पनि, सानो सानो छु, किन भन न।
एक्लै छौ, थोरै हल्ला छ।
अनि तिमी बोलेको सुने पो त नि, के कुरा भन त?
होस् भन्दिनँ।
छ्या, कस्ता खालको छौ कि प्र्याङ्क गरेको मलाई?
कसरी प्र्याङ्क चाहिँ हुन्छ?
अनि के कुरा हो त अनि भन न, भन्छु पनि।
मेरै फोनबाट गरिरहेको छु।
किन प्र्याङ्क चाहिँ गर्नु हौ भन, कहिले प्र्याङ्क गरेको छु र तिमीलाई?
अनि के चाहिँ हो त नि? के हो?
ओस।
भन्नै नहुने हो र?
भन्नु हुने नि।
के कुरा रहेछ त?
को को छौ त्यहाँ?
यहाँ उदयहरू चटपटे खाँदैछ, बसन्ती दिदी चटपटे खान आउनुभएको छ, म छु, अनि यहाँ पर देवर हुनुहुन्छ नवीनको भाइ।
ए ल ल भरे गरौँला।
थ्यात्तेरिका, तिमी चाहिँ हो रहेछ। के हो भन न।
रिस उठिरहेछ यहाँ मलाई।
लो लो हावामा।
कसरी हावा हौ?
भन भन्दा पनि भन्दैन।
अनि तिमी चाहिँ नहुँदो नहुँदो कुरा गरी हिँड्छौ रे त नि, गफ गरी हिँड्छौ। म त
कोसँग?
सम्झ न, म त सोचेकै थिइनँ तिमी त्यस्तो भन्छौ भनेर त।
कोसँग छौ?
कसले कोसँग भन्यो, कोसँग भन्यौ? उसले भन्यो नि।
मलाई थाहा छैन के कुरा अरे।
कोसँग के बोलेको थियौ?
मैले केही त बोले जस्तो लाग्दैन।
तिम्रो मनमा केही कुरा अडिँदैन अब भन्यो होला नि।
ए तेरिका, के चाहिँ रहेछ हौ भन भन न ल। हो।
भयो, सबैले त्यहाँ सुन्छ बेकारमा। अब
हे तेरिका, सानो सानो पारेको छु हौ, लु म यता जान्छु, लु भन त।
होइन, तिमीले मैले बोलेको रिप्ले गरेको त सुनिहाल्छ नि त। ए तिनीहरूको खुब मिलेर हिँड्थ्यो, अहिले उह भन्छ त। कस्तो रिस पनि उठ्यो, दुःख पनि लाग्यो माकुरी, यत्रो मिल्ने साथी।
खै के थियो अरे, लु भन न त।
ए सोल्टी र मेरो कुरा गर्दै थियौ अरे त पहिलेको कुरा झन्।
भन कोसँग?
त्यस्तो होइन, हामी साथी चाहिँ हो, मिलेर हिँडिन्थ्यो यस्तो भनेर। अनि अरूले त्यसरी कुरा गर्दा पनि चाहिँ तिमीले त राम्रै कुरा गर्थ्यौ त मसँग त।
लु आमै, त्यो नचाहिँदो कुरा है कसले भनेको? लु यहाँ मान्छेले हौ।
को अन्त तिमीले कोसँग, को अन्त नि तिमीले कोसँग गर्यौ थाहा होला नि त।
मैले त्यस्तो
तिमी धेरै तिम्रो मनमा केही कुरा अडिँदैन अनि सबैलाई भन्छौ साथी मान्छौ।
मलाई सुनाएको भनेको त्यो अडिलो कुराको उयो होइन कि मैले कसैलाई सुनाएको होइन, मैले त्यस्तो सँगै गरेको छैन त। मलाई सुनाउने चाहिँ त्यही हो, मलाई चाहिँ अब तिमीलाई कसले सुनायो? केही न केही त्यस्तो। तिमीलाई अहिले नै सुनेको होला होइन, त्यही भएर फोन गरेको।
अँ।
अचम्म लाग्यो, छक्क परेँ।
त्यही त नि, जहिले के अरे हामी हरेक कुरा सेयर हुन्छ यस्तो उस्तो भन्दै।
अहिले त हामी त्यति साह्रो हुँदैन, पहिले म झन् नयाँ नयाँ हुँदाखेरि त्यहीँ रक्सी पार्थेँ, त्यहीँ कति हो कि न त।
अँ।
अहिले पो आफ्नो आफ्नो उयसले गर्दाखेरि व्यवहार भनौँ, आफ्नो आफ्नो घरिया सिकी हुन्छ नि, समस्याले गर्दाखेरि आज भोलि अलि आज भोलि मैले त्यति बोलिनु पाइँदैन, भेट्नु पाइँदैन। पहिले झन् नयाँ नयाँ कहिले त्यस्तो चाहिँ कुन चाहिँ माछा चाहिँ रहेछ त्यसको त। त्यस्तै मैले भनेको छैन, यदि विश्वास लाग्दैन नि भन त्यो मान्छे, म त्यो मान्छेसँग तिनजना बसेर कुरा गर्नुपर्छ। त्यस्तो दही चिउरे माछालेहरू त समाजमा छिमेकीमा पनि राम्रो हुँदैन। पहिले भोलि हिजोको दिनमा मलाई त्यसरी सुनाउँदाखेरि मैले त्यसरी उफ्रेर बुरुक बुरुक उफ्रेर दुईजना त्यो सुनाउनेलाई तिमीलाई बुढालाई राखेको भए तिनीहरूको के? लु एकछिनको लागि लपै परे पनि जे परे पनि त्यो विगत हो क्या, त्यो अतीत हो, हरेक मान्छेको हुन्छ होइन, हो कि भन त?
अँ।
तर थिएन हौ, थाहा छ मलाई। तर जे भए पनि जब आफू त्यो उयसमा नाम जोडिसकेपछि चाहिँ भएको कुरा अर्को कुरा होइन, खुल्दुली लाग्छ नि त, त्यस्तो हो। तर चित्तै बुझेन मलाई,
मित्रतामा गडबड भइरहेछ भन्ने भइरहेछ होला होइन?
अचम्म लाग्यो म त। त्यस्तो त्यो भन्ने त कुरा बनाएर भन्ने मान्छे चाहिँ को रहेछ भनेर चाहिँ चिन्नु पाए हुने भन्ने भयो त म। तर त्यसरी यस्तो भन्यो, यस्तो किन कुरा गरेको यसरी मैले भनेको थिएँ, म त्यस्तो भन्ने नि खोज्ने मान्छे त पर्दिनँ, तर चिन्न पाए चाहिँ हुन्थ्यो जस्तो लाग्यो क्या। मान्छेहरू हुन्छ नि त अब बाँड्ने क्या दही चिउरेहरू। त्यो चाहिँ मैले कसम मलाई यति बेला भएको छ, त्यसरी कुरा पनि गरेको छैन, त्यसरी सोचेको पनि छैन। मेरो बुढा कस्तो छ मलाई थाहा छ।
म चाहिँ कस्तो छु थाहा छैन।
अनि
म चाहिँ कस्तो छु थाहा छैन।
थाहा छ र त यस्तो हो नि त। अब तिमी भनेको त अब यसो एउटै ओछ्यान सुत्ने, सँगै सुत्ने, सँगै उठ्नेको हरेक बानी थाहा हुन्छ नि त। तिम्रो भन्दा पनि तिम्रो पनि थाहा छ।
अँ।
अनि त्यस्तो है अचम्म लाग्यो, म छक्क परेँ।
हात काटाउला नि, हात काटाउला नि।
छैन, किन हात काट्नु, तर त्यस्तो अब भन्दाखेरि चाहिँ अलिकति मन र दिमाग चाहिँ अर्कै भएको छ।
कस्तो भयो?
कस्तो कस्तो तिमीलाई कस्तो भयो त्यस्तै भएको छ नि। तर तिमीले त्यत्तिकै भनेको होला है, त्यहाँ प्र्याङ्क गरेको मलाई थाहा छ।
क्यामेरा अन गर न।
मासाले गर्छु क्यामेरा अन। फुक्का साले। मासाले। अब म बोल्दिनँ है, अब म बोल्यो भने त मलाई त साह्रो रिस उठ्यो है।
खतरा प्र्याङ्क भयो केटी।
मासाले लु राखेको।
साथीहरू खतरा प्र्याङ्क गरियो आज त। ए बिचरा पसल गर्छ कि ऊ चाहिँ पसलमा छ नि त, चटपटे दामी चटपटे बनाउँछ है फेरि रेशमाले चाहिँ। बिचरा उसकोमा ग्राहकहरू आइराखेको छ, कस्टमरहरू, र पनि बिचरा कस्तो भयो होला। क्यामेरा अन गर भनेको थाहा पाइहाल्यो। कसरी सुरु गर्नु कसरी भएको थियो, यस्तो सक्सेस हुन्छ जस्तो लागिरहेको थिएन, सक्सेस भएँ म। फेरि अब फोन गर्छु, उठाउँदैन होला अब त। बिचरा थोरै डर लागेको होइन मलाई, कसरी भन्नु कसरी।
कस्तो खालको हौ मलाई त। मैले त्यस्तो सोचेको छैन, पढाइ भन्ने
बिचरा हात काट्यो भने टेन्सन भएर जस्तो लागेर मलाई चाहिँ।
कस्तो दिमाग खराब बनाइदियो हौ तिमीले त। यस्तो खालको काम नगर। के भन्छ हो? ए मैले भनेकै छैन, जोड न, कसले भन भन्छु। फेरि त्यस्तैमा सिरियस पो हुन्छ। यस्तो जिन्दगीमा यस्तो आरो पायो भने त सहन नसक्ने नसक्ने गाह्रो हुँदो रहेछ है।
एकछिन नै हो।
कसैलाई भेटेन होइन, मलाई नि भेट्यौ। हाँस्ने बनाउँदो रहेछ है, आफू उत्तानो परेर सुतेर। हे भगवान्, मैले कसलाई के सुनाएँ, कस्तो सम्झिन्छु क्या, कसलाई के त्यो भनेछु मैले भन्छु, कसैलाई भनेको छैन त। मेरो बारेमा यसो भन्छु भनेर सोचेको छुइनँ भन्छ फेरि। मैले भनेको त्यो भने त्यो अतीत हो, भए पनि नभए पनि, हुन त थिएन, त्यो पनि भए पनि नभए पनि त्यो मन आइकन त जे पनि हुन्छ नि होइन, भनेको मैले।
बिचरा उफ गर्छ, मलाई माया लागेर मरिहालेँ।
लाग्यो होला माया।
कसम पनि हो गर्मीमा, अनि फेरि त्यो हातमा काट्छ, अनि हात काट्ला है भनिन साले।
हात काट्यो है फेरि भन्छ।
माया लागेन त नि मलाई।
मान्छे कोही मान्छेहरू मिलेको देखि नसक्ने पनि हुन्छ, कुरा लगाएर बनाएर यस्तो उस्तो भने पनि हुन्छ, त्यस्तो चाहिँ सम्झेँ क्या मैले। मेरो त सातो लाग्यो, तिमीलाई त खुसी लाग्यो होला नि। बिचरा मेरो बुढा निन्द्रामा होला, सपनै बिग्रिने भयो। कहाँबाट झुक्क्याउँछु यस्तो कुरा गर्छु भन्छ फेरि, झर्किन्छ पनि हो। मान्छे त साँच्चै लाग्यो यति पनि डाँटो रहेछ। त्यो सपनै जस्तो क्या, अब सपना कुनै कुनै सपना देख्दाखेरि यो सपनामै यो सपना भइदियो हुने भन्ने हुन्छ नि, तर सपना हुन्छ कति खुसी हुन्छ उठ्दाखेरि, त्यस्तै भयो मलाई चाहिँ।
ल धन्यवाद, तिमी प्र्याङ्क भयो फर्स्ट टाइम मेरो
युट्युब च्यानलमा।
च्यानलमा।
म खुसी छुइनँ र अनि त्यही भएर। यो बिमारीले गर्दाखेरि त्यो बसन्ती दिदीलाई चना नहालिदिनु पर्ने, अगाडि गेडागुडी हालिदिइहालेछु।
आज साथीले सबै चटपटे बिगायो, प्याज हालिदिनेलाई नहालिदिएर, चना मटर नहाल्नु पर्नेलाई हालिदिएर।
हेर त, गाह्रो बनायो दिदीले।
ल राखेँ है, बाई बाई।
ल ल ल।
ल प्र्याङ्क गरेँ आज होइन, सक्सेस भएँ। यस्तो सक्सेस हुँदिनँ होला, मैले कहिल्यै गरेको थिएँ नि त, फर्स्ट टाइम हो क्या यो। अनि कसरी गर्ने कति ट्राई गरेँ, बिहानबाट ट्राई गरिरहेको थिएँ गर्नु गर्नु भनेर, क्यामेरा कसरी मिलाउने, कता राख्ने, यस्तो तनाव भइरहेको थियो होइन। भिडियो कलैमा प्रायः बोल्छौँ नि त हामी नजिक नजिक भयो नि। अनि भिडियो कलमा बोल्दा क्यामेरा देखिहाल्छ भन्ने भइरहेको थियो। ठिक्क अडियो मात्र भयो, अडियो कल गर्यो उसले नै, अनि खतरा भयो। अनि आजलाई चाहिँ यति नै। अनि सबैजनाले हेरेर कमेन्ट, राम्रो कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। आजको मेरो भ्लग, मेरो भिडियो, मेरो प्र्याङ्क यहीँ इन्ड गर्न चाहन्छु। सबैजनाले अहिलेसम्म फुल जसले चाहिँ मेरो भिडियो हेरिदिनु भयो, मेरो भ्लग हेरिदिनु भयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद। अनि नयाँ साथीहरूले हेर्दै हुनुहुन्छ भने प्लिज जीवनी बान्त युट्युब च्यानललाई चाहिँ एकपल्ट सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु है त। भन्दै बाई बाई, फेरि अर्को दिन भेट्ने बाचाका साथ बिदा हुन चाहन्छु। Bye bye,